हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। साथीहरू, विशेष गरी आज 2080 9 महिना 21 गते अर्थात् कर्णाली प्रदेशको लिखित परीक्षा दिएको दिन, विशेष गरी मसँग तयारी गर्दै गर्नुहुने साथीहरू, विद्यार्थी भाइ बहिनीहरूले आज कर्णाली प्रदेशको लिखित परीक्षा दिँदै गर्दा एकदमै खुसी हुनुहुन्छ र म पनि एकदमै खुसी छु, किनभने हामीले पढाएको 60वटाको 60वटा प्रश्न नै मिलेको छ, फसेको छ र योभन्दा अगाडि गण्डकीमा 57वटा प्रश्न मिलेको थियो। एकदमै म खुसी छु र सम्पूर्ण परीक्षार्थी साथीभाइहरू तथा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना छ र सफलताको अग्रिम शुभकामना छ। र आज चाहिँ विशेष गरी कि सेट बी प्राप्त भएको छ मसँग र यसमा चाहिँ प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको वन सेवा फरेस्ट्री समूह तहबिन वन रक्षक पदको आज चाहिँ जुन कर्णाली प्रदेशले परीक्षा लगेको थियो त्यसको उत्तर के कस्तो थियो, प्रश्न कस्तो सोधेको थियो र त्यसको उत्तर के हुन्छ भन्ने कुराहरू हामी छलफल गर्नेछौँ। र एकदमै सजिलो र महत्त्वपूर्ण क्वेसनहरू छन् र पछि योभन्दा पछाडि चाहिँ पछि कर्णालीको फेरि वन रक्षकको पद खुल्दै गर्दाखेरि कतिपय परीक्षार्थीलाई तयारी गर्नुपर्ने हुन्छ र यो एकदमै महत्त्वपूर्ण सामग्री हुनेछ। तपाईँहरू सम्पूर्णले यो भिडियो सामग्रीलाई चाहिँ सेभ गर्नुहोला र प्रत्येक कमेन्ट गर्दै जानुहोला के कति मार्क्स ल्याउनु भयो कर्णालीको परीक्षा दिँदै गर्दा, कुन बिगार्नुभयो, कुन सही गर्नुभयो, त्यो कमेन्ट गर्दै जानुहोला। क्रमशः प्रश्न नम्बर पहिलो यस प्रकार रहेको छ। त्योभन्दा पहिला चाहिँ यसको यो 21 गतेको आज चाहिँ आजको यो डेट र यो चाहिँ समय 50 मिनटको दिन्छ परीक्षा हलमा र पूर्णाङ्क चाहिँ 30 मिनटको हुन्छ। नर्मल बेसिक कुराहरू चाहिँ परीक्षा हलमा के के गर्नुपर्छ भन्ने कुराहरू यसमा दिएको छ। अब उत्तर पुस्तिका की नम्बर लेखेको हुनुपर्छ। त्यसै गरी विद्युतीय उपकरणहरू, मोबाइल क्यालकुलेटर जस्ता उपकरणहरू चाहिँ हामीले प्रयोग गर्न पाउँदैन परीक्षा हलमा। यी नर्मल कुराहरू हुन्। अब प्रश्न नम्बर 1 यस प्रकार सोधेको थियो, वस्तुगत बहुवैकल्पिक प्रश्न अन्तर्गत। प्रश्न नम्बर 1, गोप्रे सल्लाह कति उचाइमा पाइन्छ भनेर पहिलो प्रश्न सोधेको थियो भने यसको अप्सन दिएको थियो ए 1000देखि 2700 मिटर, बी 1000देखि 3500 मिटर, अप्सन सी 1800देखि 3600 मिटर, अप्सन डी 1200देखि 4000 मिटर। र यसको सही उत्तर हो अप्सन सी 1800देखि 3600 मिटर। गोप्रे सल्लाह अथवा पाइनस वालिचेना नामले चिन्छौँ हामी, वैज्ञानिक नाम पाइनस वालिचेना रहेको छ। यो चाहिँ 1800देखि 3600 मिटर उचाइभित्र चाहिँ पाउने गर्दछ र रेयरली चाहिँ यो 4300 मिटरसम्म पनि कुनै एक दुईवटा प्रजाति चाहिँ भेटिएको छ भने मुख्य रूपमा चाहिँ कतिदेखि कति पाउँछ भने 1800देखि 3600 मिटरभित्र पाउने गर्थ्यो। कतिपयले सही गर्नुभयो गर्नु भएन, कमेन्ट गर्दै जानुहोला। र यो 1200 मिटरभन्दा मुनि चाहिँ नपाउने भएको हुनाले चाहिँ यो 1200देखि 4000 मिटर अप्सन चाहिँ स्किप हुन जान्छ, किनभने गोप्रे सल्लाह 1200 मिटर अथवा 1200 मिटरभन्दा मुनि चाहिँ पाउँदैन। त्यही भएर चाहिँ यो अप्सन नलागेको। अप्सन सी 1800देखि 3600 metre is the right answer, option C is the right answer. र प्रश्न नम्बर 2 सोधेको थियो, नेपालको पहिलो वन संरक्षण क्षेत्र कुन हो भनेर प्रश्न नम्बर 2 सोधेको थियो भने यसको अप्सनहरू यस प्रकार रहेको थियो। Option A Kankre Bihar, option B Basanta, option C Brandabar र अप्सन डी पञ्चासे। र यसको सही उत्तर हो अप्सन ए काँक्रे बिहार। र यो काँक्रे बिहार चाहिँ कर्णाली प्रदेश अन्तर्गत सुर्खेत जिल्लामा रहेको एउटा मात्र वन संरक्षित क्षेत्र हो, जुन चाहिँ नेपाल सरकारले विक्रम सम्वत 2059 वैशाख 30 गते देशकै पहिलो संरक्षित वनको रूपमा घोषणा गरिएको थियो भने हाल वन ऐन 2076 बमोजिम यसलाई काँक्रे बिहार वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा गरेको छ। यो चाहिँ कर्णाली प्रदेश अन्तर्गत सुर्खेत जिल्लामा रहेको छ। कर्णाली प्रदेशको एउटा मात्र वन संरक्षण क्षेत्र काँक्रे बिहार रहेको छ। र प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, नेपालमा सबैभन्दा बढी वन क्षेत्र अतिक्रमण भएको जिल्ला कुन हो भनेर सोधेको थियो। क्वेसन नम्बर 3 मा नेपालमा सबैभन्दा बढी अतिक्रमण भएको जिल्ला कुन हो? अप्सन हेरौँ। Option number A Kanchanpur, option B Kailali, option C Bara र अप्सन डी दाङ। यसको सही उत्तर हो अप्सन बी कैलाली। नेपालको हेर्ने हो भने सबैभन्दा बढी वन अतिक्रमण भएको जिल्ला कैलाली हो भने यदि कर्णाली प्रदेश अन्तर्गत सबैभन्दा बढी अतिक्रमण भएको जिल्ला कुन हो भनेर सोधेको भए त्यसको सही उत्तर हुने थियो सल्यान। र यो चाहिँ नेपालको हेर्ने हो भने नेपालको सबैभन्दा बढी वन अतिक्रमण भएको जिल्ला कैलाली हो। Option B is the right answer. कतिले मिलाउनु भयो मिलाउनु भएन, गेस गर्दै जानु होला, कमेन्ट गर्दै जानु होला। त्यसै गरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, कर्णाली प्रदेश वन ऐन 2078 को दफा 30 बमोजिम कबुलेती वनको पट्टा कसले खारेजी गरी कबुलेती वन फिर्ता लिन सक्ने प्रावधान रहेको छ मैले बारम्बार क्लासमा पढाएको पनि थिएँ। वन ऐन 2078बाट प्रश्न आउँछ र नियमावलीबाट यसपटक सोध्दैन, किनभने नियमावली 3 महिनाभन्दा भित्र कुनै नियमावली बनाएको छ भने त्यस्तो नियमावली अथवा पछि आएको छ त्यस्तो नियमावली भने त्यस्तो नियमावलीभित्रबाट चाहिँ नर्मली लोकसेवा आयोगले प्रश्न कहिले पनि काट्दैन र यसपटक काटेको पनि छैन। प्रश्न एनबाट काटेको छ, वन ऐन 2078 कर्णालीको एकदमै महत्त्वपूर्ण र यसपटक कर्णाली वन ऐनबाट चाहिँ 5 देखि 6वटा प्रश्न सोधेको छ, जुन क्लासमा मैले बारम्बार पढाएको थिएँ र धेरै कुराहरू फसेको छ। र यसको अप्सनहरू रहेको थियो, अप्सन ए डिभिजनल वन अधिकृत, बी प्रदेश वन निर्देशक, अप्सन सी प्रदेश वन सचिव र अप्सन डी वन तथा भूसंरक्षण विभाग महानिर्देशक भनेर यसरी चारवटा अप्सन बनाएको थियो। यसको सही उत्तर हो कर्णाली प्रदेश वन ऐन 2078 को दफा 30 बमोजिम कबुलेती वनको पट्टा कसले खारेज गर्ने गर्दछ त? अप्सन बी प्रदेश वन निर्देशक। प्रदेश वन निर्देशक is the right answer, option B. त्यसै गरी प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, वन गस्तीको मुख्य उद्देश्य के हो भनेर सोधेको थियो। वन गस्तीको मुख्य उद्देश्य अप्सन ए वन क्षेत्रमा कुनै गैर कानुनी कामलाई नियन्त्रण गर्न, कामकाजलाई नियन्त्रण गर्न। अप्सन बी चोरी सिकारी नियन्त्रण गर्ने। अप्सन सी वन र वन्यजन्तु स्रोतको अवस्थाको जानकारी लिने। अप्सन डी माथिका सबै। मैले तपाईँहरूलाई बारम्बार भन्दै आएको थिएँ, कुनै पनि अप्सनमा माथिका सबै, माथिका कुनै पनि होइनन्, माथिका ए र बी दुवै यस्तो भन्ने अप्सन आयो भने पक्कै पनि त्यो अप्सनमा कुनै न कुनै उत्तर लुकेको हुन्छ भन्ने हामीले हिडन सिक्रेट पत्ता लगाउनुपर्छ भनेर भन्दै आएको थिएँ। र वन गस्तीको उद्देश्य पनि एउटा गैर कानुनी कामकाजलाई नियन्त्रण गर्नु हो भने अर्को चाहिँ चोरी सिकारलाई नियन्त्रण गर्नु हो। र वन वन्यजन्तुको स्रोतको जानकारी पाउनु पनि के हो त वन गस्तीको एउटा उद्देश्य हो। र यसरी चाहिँ तिनटै उत्तरलाई एउटा उत्तरले सपोर्ट गर्छ, त्यो अप्सन डी माथिका सबै। सो यसको राइट एन्सर हो अप्सन डी माथिका सबै। तपाईँहरूले मिलाउनु भएको होला, कमेन्ट गर्दै जानुहोला। र प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, नेपालमा ठाडो रुखको व्यास नाप्दा छातीको उचाइ जमिनबाट कति माथि कायम गरिन्छ भनेर सोधेको थियो। यो मैले रुख मापन पाठ पढ्दै गर्दाखेरि मैले तपाईँहरूलाई धेरै पटक भनेको थिएँ र सबै पढाएको क्वेसनहरू मात्रै फसेको छ। यो चाहिँ एकदमै खुसी पनि लागेको छ। नेपालमा ठाडो रुखको व्यास नाप्दा छातीको उचाइ जमिनबाट कति माथि कायम गरिन्छ? ए 1.2 metre, B 1.3 metre, C 1.37 metre, option D 1.5 metre. यसको सही उत्तर हो अप्सन बी 1.3 मिटर। नेपालमा हामी जमिनको सतहदेखि 1.3 मिटर अथवा ब्रेस्ट हाइट लेभलमा डिबिएच अथवा डेप्थ एट ब्रेस्ट हाइट भन्छौँ, जुन छातीको उचाइमा चाहिँ हामीले के गर्छौँ त रुखको व्यास नाप्ने गर्दछौँ। यो चाहिँ नेपालको कन्टेक्समा 1.3 मिटर नाप्छौँ भने युरोप अमेरिकातिर 1.37 मिटरको उचाइमा नाप्ने गर्दछौँ। ख्याल गर्नुहोला। Option B is the right answer, 1.3 metre. र प्रश्न नम्बर 7 यस प्रकार सोधेको छ, छपान गरिएका रुखमा लाउने छपान टाँचाको सङ्केत के हो भनेर प्रश्न नम्बर 7 मा सोधेको थियो। छपान गरिएका रुखमा लाउने छपान टाँचाको सङ्केत के हो भनेर सोधेको थियो। यसको अप्सनहरू हेरौँ। अप्सन ए बबिजा, अप्सन बी बबिका, अप्सन सी बबी विकास र अप्सन डी बबी बिक्री भनेर यसरी चारवटा अप्सन बनाएको थियो। यी चारवटै टाँचाको प्रकार हो जुन चाहिँ वन विभागले मुख्य रूपमा दिने गर्दछ। यो चाहिँ नेपालमा प्रयोग हुने टाँचाका प्रकार हुन्, जस अन्तर्गत बबिका टाँचा चाहिँ प्रयोग गरिन्छ। Option B is the right answer. त्यसै गरी प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, संरक्षित क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भनेको छ। अप्सन ए 23%, अप्सन बी 35.5%, option C 23.39% र अप्सन डी 23.29% दिएको थियो। यसको सही उत्तर हो नेपालमा संरक्षित क्षेत्रले ओगटेको कुल भूभागको कति प्रतिशत हो? अप्सन सी 23.39% रहेको छ। Option C is the right answer. त्यसै गरी अप्सन क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 एकदमै सजिलो र म धेरै पटक पढाएको क्वेसन पनि हो। कर्णाली प्रदेशको सबैभन्दा बढी वन क्षेत्र भएको स्थानीय तह कुन हो भनेर सोधेको थियो। अप्सन ए नाम्खा गाउँपालिका हुम्ला, बी मुगुम कार्मरङ गाउँपालिका मुगु, सी कालीमाटी गाउँपालिका सल्यान र अप्सन डी बराहताल गाउँपालिका सुर्खेत। यसको सही उत्तर हो अप्सन डी कर्णाली प्रदेशमा सबैभन्दा बढी वन क्षेत्र भएको स्थानीय तह बराहताल गाउँपालिका सुर्खेत, जुन चाहिँ सामुदायिक वन सबैभन्दा बढी सामुदायिक वन को हिसाबले पनि बढिरहेको छ। यो चाहिँ बराहताल गाउँपालिका सुर्खेतमा। Option D is the right answer. कतिले मिलाउनु भयो मिलाउनु भएन ख्याल गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 10 हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 10 मा दिएको छ तलका मध्ये वन सम्वर्धन कार्य कुन हो भनेको छ। दिएका मध्ये सिल्भिकल्चरल सिस्टम कुन हो भनेर मैले तपाईँहरूलाई धेरै पटक क्लासमा रिभाइज गरिदिएको थिएँ। तलका मध्ये वन सम्वर्धन कार्य कुन हो भनेको छ। अप्सन हेरौँ। अप्सन ए पत्ल्याउने कार्य, बी लख्याउने कार्य, सी झाडी सफाइ कार्य, अप्सन डी माथिका सबै। यी सबै अप्सनहरू के हुन् त? वन सम्वर्धन प्रणाली अन्तर्गत पर्ने हुन्। लख्याउने, झाडी सफा गर्ने, पत्ल्याउने काम, जसलाई हामी थिनिङ, प्रुनिङ, क्लिनिङ भनेर पढेका थियौँ। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। सायद सबैले मिलाउनु भएको होला यो। र प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, तलका मध्ये सबैभन्दा बढी राजस्व दस्तुर भएको जडीबुटी कुन हो भनेर प्रश्न सोधेको थियो। ए कुटकी, बी सेतकचिनी, सी एर्सागुम्बा र अप्सन डी चिराइतो दिएको थियो भने यसको सही उत्तर हो सबैभन्दा राजस्व दस्तुर लाग्ने, बढी राजस्व दस्तुर लाग्ने जडीबुटी रहेको छ अप्सन सी एर्सागुम्बा। हामीले एर्सागुम्बालाई अहिले वैज्ञानिक नाम पनि के परिवर्तन भएको छ? पहिला अफियो कर्डियोसेप्स पहिला कर्डियोसेप्स सिनेन्सिस भन्ने गर्दथ्यो भने अहिले चाहिँ अफियो कर्डियोसेप्स सिनेन्सिस नामले चिनिन्छ। वैज्ञानिक नाम पनि परिवर्तन भएको छ एर्सागुम्बाको। पहिला कर्डियोसेप्स सिनेन्सिस भएको थियो भने अहिले चाहिँ ओफियो कर्डियोसेप्स सिनेन्सिस नाम दिएको छ, जुन चाहिँ सबैभन्दा बढी राजस्व दस्तुर लाग्ने जडीबुटी पनि हो। त्यसको सही उत्तर हो अप्सन सी एर्सागुम्बा। त्यसै गरी प्रश्न नम्बर 12 मा जाउँ। 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सामुदायिक वन उपभोक्ता समितिमा कम्तीमा कति प्रतिशत महिला सहभागिता हुनुपर्छ भनेर प्रश्न सोधेको थियो। मैले तपाईँहरूलाई धेरै पटक पढाएको प्रश्न पनि हो यो चाहिँ। अप्सन ए 30%, option be 33%, option C 45%, option D 50%। र यसको सही उत्तर हो महिला र पुरुष बराबर हुन् र उपभोक्ता समिति, सामुदायिक वन उपभोक्ता समितिमा पनि महिलाको सहभागिता 50% हुनुपर्छ। Option D is the right answer. धेरैले मिलाउनु भएको होला र ख्याल गर्दै जानु होला, कमेन्ट गर्दै जानु होला सबै साथीहरूले। र प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, तलका मध्ये कर्णाली प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्ने कार्यक्षेत्र कुन कुन हो भनेर सोधेको छ। अप्सन हेरौँ अब यसको। तलका मध्ये कर्णाली प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्ने कार्यक्षेत्र कुन कुन हो? अप्सन यस प्रकार रहेको छ। अप्सन ए भू तथा जलाधार व्यवस्थापन कार्य, बी वन कार्य, सी वाणिज्य कार्य, अप्सन डी माथिका सबै। यसको सही उत्तर हो अप्सन डी माथिका सबै। यी सबै कर्णाली प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्ने कार्यहरू हुन् र option D is the right answer. त्यसै गरी प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, नेपालमा कुन जडीबुटीलाई सङ्कलन, उपयोग, बिक्री वितरण, ओसार पोसार र विदेश निकासीको लागि पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ भनेको छ। यसमा दिएको मुख्य रूपमा चाहिँ नेपालबाट जडीबुटी सङ्कलन गर्न, उपयोग गर्न, बिक्री वितरण गर्न, ओसार पोसार गर्न, विदेश निकासी गर्न प्रतिबन्ध लगाएको तिनवटा जडीबुटी छ। त्यसमध्ये एउटा अप्सन दिएको छ, ए पाँचौले, बी कुटकी, सी लौटे सल्ला र डी सुगन्धवाल भनेको छ। मुख्य रूपमा यसमा रहेको छ अप्सन ए पाँचौले। यो पाँचौले चाहिँ न सङ्कलन गर्न मिल्छ, न उपयोग गर्न मिल्छ, न बिक्री वितरण, न ओसार पसार, न विदेश निकासी गर्न मिल्छ। यो चाहिँ पूर्ण रूपमा ब्यान गरिएको नेपाल सरकारले जडीबुटी हो। पाँचौलेलाई हामी यसको वैज्ञानिक नाम रहेको छ, यसको वैज्ञानिक नाम पाँचौलेको डेक्टोराइजिया हेटाग्रिया भन्ने गर्दछ। तपाईँहरूलाई फेरि अर्को परीक्षाको लागि महत्त्वपूर्ण हुनसक्छ यस्तो कुराहरू चाहिँ, अनि टिपोट गरिराख्नु होला। र प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। प्रश्न नम्बर 15, तलका मध्ये कुन जिल्लामा दुईवटा डिभिजन वन कार्यालयहरू रहेका छन्? Option A Salyan, B Surkhet, C Jumla र डी माथिका सबै भनेको थियो। यसको सही उत्तर हो कर्णाली प्रदेश अन्तर्गत कर्णालीको 10वटा जिल्लामध्ये कुन जिल्लामा चाहिँ दुईवटा डिभिजन वन कार्यालय रहेका छन् त? त्यो अप्सन बी सुर्खेत जिल्लामा, सुर्खेतमा दुईवटा डिभिजन वन कार्यालय रहेका छन् भने बाँकी 9वटा जिल्लामा चाहिँ एउटा एउटा डिभिजन वन कार्यालय रहेको छ। So right answer is the option B Surkhet जिल्ला। त्यसै गरी प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, भिरालो जमिनमा छातीको उचाइ लिँदा कुन भागबाट लिनुपर्छ भनेर सोधेको थियो। अप्सन ए जताबाट लिए पनि हुन्छ, बी भिरालोको माथिल्लो भागबाट, सी भिरालोको तल्लो भागबाट, डी पूर्वी भागबाट। यसको सही उत्तर हो अप्सन बी भिरालोको माथिल्लो भागबाट चाहिँ हामीले के गर्नुपर्छ त, जहिले पनि जमिनबाट छातीको उचाइ लिने हो। अब भिरालो ठाउँ छ भने तलबाट लिन नमिल्ने मिल्दैन। यसको उत्तर पनि अप्सन बी भिरालोको माथिल्लो भागबाट लिने गरिन्छ र option B is the right answer. त्यसै गरी प्रश्न नम्बर 17 यस प्रकार सोधेको थियो, 1 हेक्टर बराबर कति रोपनी हुन्छ भनेर प्रश्न सोधेको थियो। 1 हेक्टर बराबर अप्सन दिएको थियो ए 19.67 रोपनी, बी 19.77 रोपनी, अप्सन सी 19.87 रोपनी, अप्सन डी 19.97 रोपनी। यसको सही उत्तर हो 1 हेक्टर बराबर कति रोपनी हुन्छ? 19.67 रोपनी। Option A is the right answer. त्यसै गरी प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, प्रदेश सरकारबाट व्यवस्थापन गरिने राष्ट्रिय वनको भूस्वामित्व कुन निकायसँग हुन्छ भनेर सोधेको थियो। अप्सन दिएको थियो, अप्सन ए डिभिजन वन कार्यालय, अप्सन बी प्रदेश सरकार, अप्सन सी वन तथा वातावरण मन्त्रालय र अप्सन डी दिएको थियो नेपाल सरकार। र यसको सही उत्तर हो प्रदेश सरकारबाट व्यवस्थापन गरिने राष्ट्रिय वनको भूस्वामित्व सबै कुन निकायसँग हुन्छ त? सबै नेपाल सरकारसँग हुने गर्दछ। यसको सही उत्तर हो अप्सन डी नेपाल सरकार। त्यसै गरी प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, कर्णाली प्रदेशको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? प्रश्न थियो र अप्सन दिएको थियो अप्सन ए 36.44%, अप्सन बी 37.44%, अप्सन सी 38.44% र अप्सन डी 39.44%। यसको सही उत्तर हो अप्सन बी 37.44%, जस अन्तर्गत वनले मात्र, रुखहरूले मात्र 34.17% ओगटेको छ भने बुट्यानले 3.2% ओगटेको छ। यसको कुल जोड्ने हो भने अप्सन बी 37.44% हुन जान्छ, जसले चाहिँ कर्णाली प्रदेशको कुल क्षेत्रफलको वनले ओगटेको भूभाग चाहिँ 37.44% रहेको छ। Option B is the right answer. तपाईँहरूले कतिले राइट गर्नुभयो, कतिले रङ गर्नुभयो, कमेन्ट गर्दै जानुहोला। त्यसै गरी प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, निजी वन दर्ताको निवेदन कुन निकाय समक्ष पेश गरिन्छ? अप्सन ए प्रदेश वन निर्देशालय, बी स्थानीय तह, अप्सन सी डिभिजन वन कार्यालय, अप्सन डी सब डिभिजन वन कार्यालय। र यसको सही उत्तर हो निजी वन दर्ताको निवेदन सधैँ स्थानीय तहसँग दिने गरिन्छ र यसको सही उत्तर हो अप्सन बी स्थानीय तह। धेरैले मिलाउनु भएको छ एन्सरहरू। र अप्सन 21 यस क्वेसन नम्बर 21 यस प्रकार रहेको छ, जटामसीको सबैभन्दा धेरै परिमाणमा सङ्कलन र बिक्री कुन जिल्लामा हुने गर्दछ भनेर सोधेको छ। जटामसीलाई हामी वैज्ञानिक नाम रहेको छ नाडोस्टाइसस ग्रेन्डिफ्लोरा भन्ने गर्दछ। यो भनेको जटामसी हो अथवा नाडोस्टाइसस जटामसी पनि भन्ने गरिन्छ। र यो चाहिँ अप्सन दिएको थियो, option A Dolpa, B Jumla, C Humla र डी मुगु, चारवटा जिल्ला अप्सन दिएको थियो भने जटामसी सबैभन्दा बढी परिमाणमा सङ्कलन गरिने र बिक्री वितरण गरिने जिल्ला रहेको छ अप्सन ए डोल्पा जिल्ला। जटामसी सधैँ उच्च भागमा पाउने हो र मुख्य रूपमा चाहिँ नेपालको सबैभन्दा ठुलो जिल्ला पनि डोल्पा हो र बिक्री वितरण गर्ने पनि डोल्पा जिल्ला हो। र मुख्य रूपमा चाहिँ धेरै मात्रामा पाउने जिल्ला यो जटामसी पाउने जिल्ला रहेका छन् दुईटा जिल्ला, जुन अप्सनमा दिएअनुसार चाहिँ एउटा डोल्पा जिल्ला र अर्को मुगु जिल्लामा पाउँछ भने बिक्री गरिएको पछिल्लो तथ्याङ्क हेर्ने हो भने डोल्पा जिल्लामा चाहिँ सबैभन्दा बढी बिक्री गरिएको छ। यो मुख्य रूपमा ख्याल गर्नुहोला। Option A is the right answer. Dolpa जिल्लामा चाहिँ जटामसीको सबैभन्दा बढी सङ्कलन र बिक्री गरिएको छ। र त्यसै गरी प्रश्न नम्बर 22मा जाउँ। यस प्रकार रहेको छ 22 नम्बरको प्रश्न, खोटे सल्लाहको बिउ अथवा हामी सिड भन्ने गर्छौँ जसलाई अङ्ग्रेजीमा, खोटे सल्लाहको बिउ कहिले सङ्कलन गरिन्छ? अप्सन ए फागुन चैत, त्यसलाई अङ्ग्रेजी मिति दिएको थिएँ मैले तपाईँलाई क्लासमा पढाएको थिएँ, जनवरीदेखि मार्च, बी वैशाखदेखि जेठ, सी असारदेखि साउन र अप्सन डी भदौदेखि असोज दिएको थियो भने यसको सही उत्तर हो अप्सन ए फागुनदेखि चैत। खोटे सल्लाहलाई मुख्य रूपमा हामीले खोटे सल्लाहको बिउ फागुनदेखि चैत महिनामा हामीले सङ्कलन गर्ने गर्दछौँ। Option A is the right answer. त्यसै गरी प्रश्न नम्बर 23, प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, अग्नि त्रिभुज जसलाई हामी फायर ट्रायङ्गल भन्ने गर्छौँ, त्रिकोण त्रिभुजलाई अग्नि त्रिभुज भन्नाले के बुझिन्छ? मैले धेरै पटक पढाएको थिएँ यो चाहिँ। ए इन्धन, सापेक्षित आर्द्रता र भूसतह, बी इन्धन, ताप र भूसतह, सी इन्धन, ताप र अक्सिजन, डी इन्धन, अक्सिजन र सापेक्षित आर्द्र भनेको छ। मुख्य रूपमा आगो बल्नको लागि, आगलागी हुनको लागि, आगजनी हुनको लागि तिनवटा तत्त्वहरू, तिनवटा कम्पोनेन्टहरू चाहिने गर्दछ। त्यो भनेको चाहिँ इन्धन चाहियो, फ्युल, त्यसै गरी ताप चाहियो, हिट, त्यसै गरी अक्सिजन चाहियो, हावा। यो तिनवटा मिल्यो भने मात्र आगो बल्ने गर्दछ। र यसको सही उत्तर हो अप्सन सी इन्धन, ताप र अक्सिजन। र आगजनी हुनको लागि, आगो बल्नको लागि मुख्य रूपमा चाहिँ हावामा 16% अक्सिजन पनि हुनुपर्दछ, अथवा अक्सिजन भयो भने 16% भयो भने त्यसपछि चाहिँ आगजनी हुने हो। यो पनि ख्याल गर्नुहोला। अग्नि त्रिभुज अन्तर्गत इन्धन, ताप र अक्सिजन पर्दो रहेछ भनेर ख्याल गर्नुहोला। Option C is the right answer. त्यसै गरी प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, वनस्पति विभागले हो भनी यकिन गरी सिफारिस गरेको आधारमा सो जडीबुटीको उपलब्धता समेतलाई ध्यानमा राखी वन तथा भूसंरक्षण विभागले निकासी गर्न स्वीकृत दिएमा बाहेक विदेश निकासीमा प्रतिबन्ध लागेको छ भनेको छ। अब दिएको यहाँ जडीबुटीहरू छ, मुख्य रूपमा चाहिँ कुन चाहिँ जडीबुटीलाई चाहिँ प्रतिबन्ध लगाइएको छ? अप्सन ए कुटकी, जसको वैज्ञानिक नाम रहेको छ पिकोराइजा स्कोरिफुलेरिया, बी लौठे सल्लाह, हामी जसलाई ट्याक्सस बकाटा पनि भन्ने गर्छौँ, ट्याक्सस एसपिपी भनेको चाहिँ ट्याक्सस स्पेसिस हो, प्रजाति हो। सी पाँचौँले, पाँचौँलेको वैज्ञानिक नाम रहेको छ डेक्टोराइजिया हेटोगोरिया। अप्सन डी सर्पागन्ध, सर्पगन्धलाई हामी रौल्फिया सर्पेन्टिना भन्ने गर्दछौँ भने तपाईँहरूलाई पछिल्लो आउने इक्जामको लागि पनि यो महत्त्वपूर्ण प्रश्न हो र यसको सही उत्तर हो अप्सन ए कुटकी पिकोराइजिया स्कोरिफोलेरा। यो चाहिँ मुख्य रूपमा चाहिँ भूसंरक्षण विभागले निकासी गर्न स्वीकृति दिएमा बाहेक चाहिँ विदेश निकासीमा चाहिँ प्रतिबन्ध लगाइएको छ। Option A is the right answer, कुटकी। त्यसै गरी प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, वन ऐन 2076 अनुसार कसुर गरेको सुराग लगाइदिने व्यक्तिलाई कति प्रतिशत पुरस्कारको व्यवस्था रहेको छ भनेर प्रश्न सोधेको थियो। वन ऐन 2076 अनुसार कसुर गर्ने अथवा कसुर गरेको व्यक्तिलाई चाहिँ अथवा हामी सुराकी जुन परिचालन गर्छौँ त्यो सुराग लगाइदिने सूचना दिने व्यक्तिलाई चाहिँ पुरस्कार स्वरूप चाहिँ कति दिने रहेछ त भन्ने कुराहरू हो। अप्सन ए 5% दिएको थियो, बी 10%, सी 15% र डी 20% दिएको थियो। यसको सही उत्तर हो हामीले सूचना दिने अथवा सुराकीलाई चाहिँ हामीले 10% रकम चाहिँ दिने गर्दछौँ। कुल रकमको कति हुन्छ त्यसको 10% रकम चाहिँ दिने गर्दछौँ। Option B is the right answer, 10%। र यो क्लासमा धेरै पटक डिस्कस गरेको कुराहरू पनि हो। र प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? एकदमै सजिलो प्रश्न, धेरै पटक अभ्यास गरेको। Option A Sagarmatha, B Sephuksundo, C Makalu Barun र डी लाङटाङ। र यसको सही उत्तर हो सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो सगरमाथा राष्ट्रिय निकुञ्ज। Option A is the right answer. त्यसै गरी प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, कस्तो प्रकृतिको वन डढेलो नेपाली वन जङ्गलमा बढी छ? कस्तो प्रकृतिको वन डढेलो नेपाली वन जङ्गलमा बढी छ भनेर सोधेको थियो। अप्सन ए प्राकृतिक, बी आकस्मिक, सी मानव सिर्जित र अप्सन डी माथिका सबै भनेको थियो। यसको सही उत्तर हो अप्सन सी मानव सिर्जित। नेपालको वनमा सबैभन्दा बढी वन डढेलो लाग्नुको कारण भनेकै मानवले सिर्जना गरेर, मान्छेले जानी जानी लगाएर त्यसलाई भन्छ मानव सिर्जित वन डढेलो। Option C is the right answer. तपाईँहरू धेरै जसोले अप्सन डी लगाएर आउनु भएको छ होला, माथिका सबै। माथिका सबै भनेको चाहिँ गलत हो। मुख्य रूपमा चाहिँ नेपालको अवस्थामा हेर्ने भने नेपालको वन डढेलो चाहिँ नेपाली वन डढेलोमा लाग्ने चाहिँ मुख्य रूपमा चाहिँ मानव सिर्जित वन डढेलो हो। Option C is the right answer. त्यसै गरी प्रश्न नम्बर 28मा जाउँ। 28 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन ऐन 2076 बमोजिम तलका मध्ये कुन वन राष्ट्रिय वनभित्र पर्छ भनेको छ। अप्सन ए धार्मिक वन, बी साझेदारी वन, सी कबुलियती वन र डी माथिका सबै। यसको सही उत्तर हो अप्सन डी माथिका सबै। यी सबै राष्ट्रिय वनकै भाग हुन्, प्रकार हुन्। सो वन ऐन 2076 अनुसार धार्मिक वन, साझेदारी वन, कबुलियती वन यी सबै वनको व्यवस्था गरेको छ। अप्सन डी माथिका सबै is the right answer. त्यसै गरी प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, कर्णाली प्रदेशभित्र हालसम्म वन संरक्षण क्षेत्र अथवा संरक्षित वनको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ कर्णाली प्रदेशभित्र। र अप्सन दिएको थियो कर्णाली प्रदेश अन्तर्गत 10वटा जिल्ला छन्। 10वटा जिल्लामा चाहिँ अब कर्णाली प्रदेशभित्र चाहिँ कतिवटा वन संरक्षण क्षेत्र छन् भन्दाखेरि नेपालमा कुल वन संरक्षण क्षेत्रको सङ्ख्या रहेको छ 11वटा, जसमध्ये अब अप्सन हेरौँ। अप्सन ए 3वटा, अप्सन बी 2वटा, अप्सन सी एउटा र अप्सन डी 4वटा भनेको छ। र कर्णाली प्रदेशभित्र हालसम्म वन संरक्षण क्षेत्रको सङ्ख्या रहेको छ अप्सन सी एउटा, जुन हो काँक्रे बिहार वन संरक्षण क्षेत्र। अब यहाँ थोरै म तपाईँहरूलाई थप जानकारीको लागि नोट बनाइदिएको छु। नेपाल सरकारले विक्रम सम्वत 2059 वैशाख 30 गते देशकै पहिलो संरक्षित वनको रूपमा घोषणा गरेको र हाल वन ऐन 2076 बमोजिम यसलाई काँक्रे बिहार वन संरक्षण क्षेत्र भनी घोषणा गरिएको छ, जुन चाहिँ एउटा मात्र छ। यो चाहिँ सुर्खेत जिल्लामा रहेको छ। Option C is the right answer. त्यसै गरी प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। 30 नम्बरको प्रश्न, वन रक्षक वन गस्तीमा जाँदा घाइते कस्तुरी मृगको बच्चा भेटिएमा तत्काल उद्धार कसरी गर्नु पर्ला भनेर सोधेको थियो। यो चाहिँ तपाईँहरूलाई तर्क दिन खोजेको। अब वन रक्षक चाहिँ वन गस्तीमा जाँदाखेरि घाइते कस्तुरीको बच्चा बाटोमा भेट्यो भने त्यो समयमा चाहिँ उद्धार कसरी गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई एन्सर मागेको भने अप्सन ए दिएको थियो घाइते कस्तुरी मृगको बच्चालाई केही पनि गर्नु हुँदैन। अप्सन बी दिएको थियो सम्बन्धित स्थानीय तहमा जानकारी दिनुपर्छ। Option C नजिकको राष्ट्रिय निकुञ्ज कार्यालयमा तत्काल जानकारी दिनुपर्छ र अप्सन डी तत्काल सुरक्षित साथ वन कार्यालयमा लगेर उपचार गरिदिन मिलाउनुपर्छ अथवा त्यसको उपचारको व्यवस्था मिलाइदिनुपर्छ भनेर अप्सन बनाइदिएको थियो। अब ख्याल गर्नुपर्ने क्वेसन के थियो भने वन रक्षक तपाईँहरू मुख्य रूपमा चाहिँ यहाँ हेर्दाखेरि वन रक्षक गस्ती जाँदा भनेको छ। अब कतिपयले सी र डी अप्सन दुईटामा चाहिँ एउटा टिक लगाएर आउनु भएको होला। यसको सही उत्तर हो अप्सन डी तत्काल सुरक्षित साथ वन कार्यालयमा लगेर उपचार गर्ने व्यवस्था मिलाउनुपर्छ। अब कतिपय साथीहरूले चाहिँ नजिकको राष्ट्रिय निकुञ्ज कार्यालयमा तत्काल जानकारी दिनुपर्छ पनि टिक लगाएर आउनु भएको होला। त्यो चाहिँ मिस्टेक हुन्छ, किनभने तपाईँहरू वन रक्षक जति पनि हुनुहुन्छ सब डिभिजन वन कार्यालय अन्तर्गत रहेर तपाईँहरूले काम गर्ने हो र मुख्य रूपमा चाहिँ सब डिभिजन अथवा डिभिजन वन कार्यालयको भनेको चाहिँ वनको पाटो र निकुञ्ज आरक्षण भनेको चाहिँ गेम स्काउटले बरु गेम स्काउटको प्रश्नमा सोधेको भए उहाँहरू चाहिँ सङ्घीय गेम स्काउटको लेभलको साथीहरूले चाहिँ उहाँले चाहिँ बरु नजिकको राष्ट्रिय निकुञ्ज कार्यालयमा तत्काल जानकारी दिनुपर्छ अप्सन राइट हुन्थ्यो। तर वन रक्षकको सोद्धाखेरि वन रक्षकले चाहिँ त्यहाँको वन कार्यालयमा लगेर उपचारको व्यवस्था मिलाइदिनुपर्छ। Option D is the right answer. So game scout भएको भए चाहिँ अप्सन सी चाहिँ मिल्ने थियो, त्यो चाहिँ फरक हुन जान्छ। र त्यसै गरी प्रश्न नम्बर 31, प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। वन ऐन 2076 को दफा 59 बमोजिम खानतलासीको अधिकार कम्तीमा राजपत्र अनङ्कित द्वितीय श्रेणीसम्मको वन प्राविधिक कर्मचारी वा दर्जाको कर्मचारीले गर्न सक्नेछ भनेको छ। अब खानतलासी चाहिँ कुन तहको कर्मचारीले गर्नुपर्छ भनेर मैले तपाईँलाई क्लासमा धेरै पटक पढाएको छु। अप्सन ए प्रहरी निरीक्षक, बी सहायक प्रहरी निरीक्षक, अप्सन सी प्रहरी हवलदार र अप्सन डी प्रहरी जवान दिएको थियो। यसको सही उत्तर हो अप्सन बी सहायक प्रहरी निरीक्षक, अर्थात् वनतिर हेर्ने हो भने रेन्जर सोसरको कर्मचारीले खानतलासी गर्ने व्यवस्था मिलाएको छ र option B is the right answer, सहायक प्रहरी निरीक्षक। त्यसै गरी प्रश्न नम्बर 32मा यस प्रकार रहेको छ, पर्यटन अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ। अब पर्यटन भनेको शब्द चाहिँ बुझ्नु पर्यो। पर्यटन भनेको चाहिँ प्रकृतिमा गरिने पर्यटकीय क्रियाकलापहरू, मनोरञ्जनका गतिविधिहरू हुन सक्छन् होइन, त्यो सबैलाई चाहिँ पर्यटन भन्छौँ। प्रकृतिमा नेचरमा गरिने क्रियाकलापहरू हो। जस्तै ए पर्वतारोहण, यो पनि प्रकृतिमा गरिने हो। बी हवाई दृश्य अवलोकन गर्ने, यो पनि गर्न सकियो। सी औषधि उपचार, यो चाहिँ प्रकृतिमा प्रकृतिको वस्तुहरू प्रयोग गर्न गरिसकियो तर प्रकृतिमा गर्न सकिँदैन। र डी हात्ती चढेर बिहार गर्ने भनेको यसमा नमिल्ने शब्द भनेको चाहिँ औषधि उपचार हो। पर्यटन अन्तर्गत नपर्ने चाहिँ औषधि उपचार हो। Option C is the right answer. त्यसै गरी प्रश्न नम्बर 33मा जाउँ। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, नेपालमा खोटे सल्लाहको रुखबाट खोटो निकाल्न योग्य रुखको व्यास कति हुनुपर्छ? एउटा खोटे सल्लाहको रुखबाट खोटो निकाल्नको लागि उसको डायमिटर अथवा उसको व्यास चाहिँ कति हुनुपर्छ भनेर सोधेको थियो। अप्सन दिएको थियो, option A 35 centimetre, option B 30 centimetre, option C 25 centimetre र अप्सन डी 20 सेन्टिमिटर। र यसको सही उत्तर हो अप्सन बी 30 सेन्टिमिटर। अब कतिपय साथीहरूले सी र डी अप्सन टिक लगाउनु भएको होला। तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के थियो भने एउटा रुख हुनलाई पनि कम्तीमा 29.9 सेन्टिमिटरभन्दा माथि र 120 सेन्टिमिटर बिचको हुनुपर्छ, त्योलाई रुख मान्छौँ। 29.9 सेन्टिमिटरभन्दा माथि गएर जस्तै 30 31 भएर 29.9देखि 120 सेन्टिमिटरको परिधिभित्र छ, त्यति सेन्टिमिटरभित्र पर्छ भने त्यो चाहिँ रुख हो। 10देखि 29.9 सेन्टिमिटरभित्र छ भने त्यसलाई हामी पोल मान्ने गर्दछौँ होइन। 10देखि 1देखि 10 सेन्टिमिटरको भित्र छ भने त्यसलाई चाहिँ हामी लाथ्रा स्याप्लिङ भन्ने गर्दछौँ र एक सेन्टिमिटरभन्दा मुनि छ भने हामीलाई त्यसलाई बिउ मान्ने गर्दछौँ। र यसमा चाहिँ दुईवटा अप्सन सी र डी अप्सन यत्तिकै नेग्लेक्ट हुन्छ र खोटे सल्लाहको मुख्य रूपमा चाहिँ रुख बनेको थियो। रुख प्रयोग शब्द भएपछि खोटे सल्लाहको मुख्य रूपमा 30 सेन्टिमिटरको यदि डायमिटर छ भने त्यसलाई चाहिँ हामी त्यहाँबाट खोटो निकाल्ने प्रयोग गर्ने गर्दछौँ। Option C B is the right answer, 30 centimetre. त्यसै गरी प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणा कहाँबाट सुरु भएको भनेको छ। मैले तपाईँलाई सामुदायिक वन पढाउँदै गर्दाखेरि धेरै कुराहरू यसबारे जानकारी दिएको थिएँ। नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणा कहाँबाट सुरु भएको? Option A Dolakha Ramechhap, B Gorkha Tanahun, C Sindhupalchok Kavrepalanchok, D Palpa Gulmi दिएको थियो। यसको सही उत्तर हो Sindhupalchok Kavrepalanchok. Option C is the right answer. अब यसमा थोरै हेरौँ यसको इतिहास के थियो। सिन्धुपाल्चोक जिल्लाबाट ठोकर्पा सामुदायिक वन जुन चाहिँ सिन्धुपाल्चोक जिल्लामा चाहिँ विक्रमसम्म 2035 सालमा यसलाई स्थापना गरिएको थियो भने अहिले आएर विक्रमसम्म 2073 सालपछि यसलाई चाहिँ के नाम दिएको छ? ठोकर्पा सामुदायिक वनलाई चाहिँ रतुवापति बाँझोथलोको नाम दिएको छ भने यो चाहिँ नेपालको पहिलो सामुदायिक वन पनि हो। र त्यतिखेरको समयमा के थियो त? त्यतिखेरको समयमा गाउँको प्रधान पञ्चको नाम थियो। यो जुन त्यतिखेर सामुदायिक वन घोषणा गर्ने क्रममा गाउँको पञ्च हुने गर्थे र प्रधान पञ्चको नाम थियो नीलप्रसाद भण्डारी त्यतिखेर। र त्यतिखेरको डिभिजनल वन अधिकृत को हुनुहुन्थ्यो त? तेजबहादुर सिंह महत हुनुहुन्थ्यो। यो चाहिँ नेपालको पहिलो सामुदायिक वन कुन हो भन्यो भने ठोकर्पा सामुदायिक वन। अहिले त्यसको नाम के छ त? रतुवापति बाँसथलो रहेको छ भने यो चाहिँ नेपालको पहिलो सामुदायिक पनि हो। विक्रमसम्म 2035 सालमा यसलाई स्थापना गरिएको, ख्याल गर्नुलाई। यो सिन्धुपाल्चोक जिल्लामा थियो। So option C is the right answer. त्यसै गरी 35 नम्बरको प्रश्न सोधेको थियो यस प्रकार, मजिठो कस्तो प्रजाति हो, कस्तो प्रजातिको वनस्पति हो भनेर सोधेको थियो। मजिठो, अप्सन ए रुख, अप्सन बी बुटेन, अप्सन सी झाडीदार, अप्सन डी लहरेदार भनेको थियो। यसको सही उत्तर हो अप्सन डी लहरेदार। मजिठो लहरेदार वनस्पति हो, लहरा भएको र यसको वैज्ञानिक नाम रहेको छ रुबिया कर्डिफोलिया, यसको वैज्ञानिक नाम हो, ख्याल गर्नुहोला। मजिठोलाई रुबिया कर्डिफोलिया भन्छौँ भने यो चाहिँ लहरे प्रजातिभित्र पर्दछ। मैले क्लासमा पढाइसकेको थिएँ, सबै 60का 60वटा प्रश्न चाहिँ क्लासमा पढाइ भएका फँसेका छन्, खुसी लागेको छ एकदमै। र प्रश्न नम्बर 36 यस प्रकार रहेको छ, बिउको प्रकृति अनुसार बेमेल प्रजाति कुन हो? बेमेल भनेको चाहिँ नमिल्ने प्रजाति कुन हो, फरक प्रजाति कुन हो भन्न खोजेको। अप्सन ए आँप, सरी तलमाथि भएको छ सिबी, बी चाँप र सी बर्डर, त्यसै गरी अप्सन डी सल्लाह दिएको थियो। यसको सही उत्तर हो जस्तै आँप, चाँप र बर्डर के हुन्छ भने आँप, चाँप र बर्डरमा जेली लिक्विड हुन्छ, चिल्लो पदार्थ टाइपको हुन्छ भने यो चाहिँ लामो समयसम्म हामीले यसलाई चाहिँ भण्डारण गर्न सक्दैनौँ। त्यसै गरी सल्लाहको बिउ हेर्ने हो भने सल्लाह चाहिँ सुक्खा हुने गर्छ, यसलाई चाहिँ हामी करिब 3 देखि 4 वर्ष चाहिँ भण्डारण गर्न सक्छौँ। र यसको कारण हेरौँ, यसको उत्तर थियो बेमेल नमिल्ने चाहिँ कुन थियो भने जस्तै आँप, चाँप र बर्डर मिल्न जान्छ भने नमिल्ने चाहिँ सल्लाहको बिउ थियो भने यसको सही उत्तर पनि अप्सन डी सल्लाह। र कारण हेरौँ, आँप, चाँप र बर्डरमा जेली चिप्लो पदार्थ हुने गर्दछ, जेली लिक्विड भनेको चाहिँ चिप्लो पदार्थ हुने गर्दछ र छोटो समयका लागि मात्र भण्डारण गर्न सकिन्छ, जसलाई हामी एउटा शब्दमा भन्दाखेरि रिक्याल्सिरेन्ट सिड भन्ने गर्दछौँ, जो चाहिँ छोटो समय 1 वर्षभन्दा थोरै चाहिँ समयको लागि हामी सङ्कलन गर्छौँ भने त्यस्तो बियालाई रिक्याल्सिरेन्ट सिड भन्ने गर्छौँ भने सल्लाहको बिउ हेर्ने हो भने लामो समयसम्म करिब 3 देखि 4 वर्षसम्म भण्डारण गर्न सकिन्छ, त्यस्तो बिउलाई हामी अर्थोडक्स सिड भन्ने गर्दछौँ। र यसको सही उत्तर हो सल्लाह थियो। त्यसै गरी प्रश्न नम्बर 37 यस प्रकार रहेको छ, प्रदेश वन निर्देशक कुन तहको कर्मचारीमा रहने व्यवस्था छ भनेको छ। अप्सन ए प्रशासन सेवा सामान्य प्रशासन समूह 11औं तह, प्रदेश वन निर्देशक चाहिँ कुन तहको कर्मचारी हो भनेर प्रश्न सोधेको छ। अप्सन ए प्रशासन सेवा सामान्य प्रशासन समूह 11औं तह, बी प्रशासन सेवा सामान्य प्रशासन समूह 12औं तह, सी वन सेवा जनरल फरेस्ट्री समूह 11औं तह र अप्सन डी वन सेवा जनरल फरेस्ट्री समूह 12औं तह। यसको सही उत्तर हो अप्सन डी वन सेवा जनरल फरेस्ट्री समूह 12औं तह। 11औं तह चाहिँ हामी डिभिजनल वन अधिकृत भन्ने गर्दछौँ। वन सेवा जनरल फरेस्ट्री समूह 11औं तहमा डिभिजनल वन अधिकृत पर्ने गर्दछ भने डिभिजनल वन अधिकृतभन्दा माथिको तह चाहिँ, माथिल्लो तह चाहिँ अथवा ठुलो पद चाहिँ कुन हो त? प्रदेश वन निर्देशकको माथिको निकाय, त्यो भनेको चाहिँ 12औं तहकोलाई भन्ने गर्दछ। वन सेवा जनरल फरेस्ट्री समूह 12औं तहमा चाहिँ कुन पर्दछ? प्रदेश वन निर्देशक पर्ने गर्दछ। Option D is the right answer. कतिले मिलाउनु भयो अथवा मिस्टेक गर्नुभयो कमेन्ट गर्दै जानुहोला। र प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, कर्णाली प्रदेश वन ऐन 2078 को दफा 18 को 4 बमोजिम सामुदायिक वनमा पर्यापर्यटन कार्यक्रमबाट प्राप्त शुल्कको कति प्रतिशत रकम प्रदेश सिंचित कोषमा जम्मा गर्नुपर्दछ भनेर प्रश्न सोधेको थियो। Option A 5%, option be 10%, option C 15% र अप्सन डी 25%। यसको सही उत्तर हो अप्सन बी 10%। कर्णाली प्रदेश वन ऐन 2078 को दफा 18 को 4 मा व्यवस्था हेर्ने हो भने त्यतिखेर त्यहाँ चाहिँ सामुदायिक वनमा पर्यापर्यटन कार्यक्रमबाट प्राप्त जति रकम हुन्छ त्यसको कुल शुल्कको चाहिँ 10% रकम चाहिँ प्रदेश सिंचित कोषमा जम्मा गर्नुपर्दछ र प्रदेश सिंचित कोष चाहिँ विभागमा हुने गर्दछ। मैले यो क्लासमा पढाएको थिएँ, 10% रकम यसको सही उत्तर हो। त्यसै गरी प्रश्न नम्बर 39 यस प्रकार रहेको छ, कर्णाली प्रदेशको वन ऐन 2078 कहिले कर्णाली प्रदेश राजपत्रमा प्रकाशित भएको हो? मैले यो वन ऐन पढाउँदा बित्तिकै सुरुमा हाइलाइट गरिदिएको प्रश्न पनि हो। अप्सन ए मिति 2078 12 महिना 6 गते, बी मिति 2078 11 महिना 6 गते, सी मिति 2078 1 महिना 6 गते, अप्सन डी मिति 2078 11 महिना 28 गते। यसको सही उत्तर हो अप्सन ए मिति 2078 12 महिना 6 गते। Option A is the right answer. र त्यसै गरी प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। 40 नम्बरको प्रश्न, वन ऐन 2076 को दफा 19 बमोजिम कसले सामुदायिक वन समूहलाई हस्तान्तरण गरेको वन फिर्ता लिन सक्ने व्यवस्था छ? मैले धेरै पटक रिभाइज गरिदिएको क्वेसन पनि थियो। वन ऐन 2076 को दफा 19 मा व्यवस्था गरेको छ सामुदायिक वन हस्तान्तरण सम्बन्धी, जुन चाहिँ यदि कार्ययोजना बमोजिम काम गर्न सकेन भने कसले फिर्ता लिन्छ भनेर क्लासमा धेरै पटक कुराहरू गरेको थिएँ।
अनलाइन क्लासमा। सो तपाईँहरूले अप्सन यस प्रकार दिएको थियो। अप्सन ए डिभिजनल वन अधिकृत, बी प्रदेश वन निर्देशक, सी प्रदेश वन सचिव र डी वन तथा भूसंरक्षण विभागका महानिर्देशक। यसको सही उत्तर हो अप्सन ए डिभिजनल वन अधिकृत। कुनै पनि सामुदायिक समूहलाई चाहिँ हस्तान्तरण गरिएको राष्ट्रिय वन त्यो सामुदायिक वनलाई चाहिँ फिर्ता लिने अधिकार डिभिजनल वन अधिकृतमा हुने गर्दछ। उसले चाहिँ 15 दिनको स्पष्टीकरण म्याद दिने गर्दछ र यदि उनीहरूलाई चित्त बुझेन भने 35 दिनभित्र उनीहरू प्रदेश वन निर्देशक सामु उजुरी पेश गर्छन् भनेर मैले क्लासमा धेरै पटक पढाएको र सजिलो प्रश्न पनि थियो डिभिजनल वन अधिकृत। Option A is the right answer. त्यसै गरी प्रश्न नम्बर 41 यस प्रकार रहेको छ। रुखको आयतन नाप खडा रुखको व्यास वा परिधि नाप्ने उचाइ कति हो भनेर सोधेको थियो। यदि कुनै पनि रुखको आयतन नाप्न खडा रुखको व्यास वा परिधि त्यसको चाहिँ नापिने उचाइ चाहिँ कति हुनुपर्छ भनेर सोधेको छ। अप्सन ए रुखको फेदबाट 1.37 मिटर, अप्सन बी रुखको फेदबाट 4 फिट 6 इन्च, त्यसै गरी अप्सन सी रुख नाप्ने मानिसको छातीको उचाइ जति छ त्यति उचाइमा, र अप्सन डी ए र बी दुवै भनेको थियो। यसको सही उत्तर हो option A and B, option D is the right answer. रुखको फेदबाट 1.37 मिटरमा नाप्दा पनि हुन्छ। त्यो भनेको चाहिँ 1.37 मिटरलाई कन्भर्ट गर्ने हो भने रुखको फेदबाट 4 फिट 6 इन्च हुन जान्छ। यो दुइटै उत्तरलाई सुट गर्ने अप्सन डी हुने गर्छ र option D is the right answer. र अप्सन सी चाहिँ कतिपयले टिक लगाउनु भएको होला। अप्सन सी चाहिँ कस्तो हो भने रुख नाप्ने मानिसको छातीको उचाइ जति छ त्यति उचाइमा नर्मली नापिन्छ। त्यो चाहिँ लजिकल चाहिँ भयो, तर यसले चाहिँ कुनै तथ्याङ्क देखाउँदैन, डाटा देखाउँदैन। यसरी ए र बी भन्ने शब्दहरू आउँदाखेरि तपाईँलाई अलिकति दिएको अप्सनमध्ये उत्कृष्ट अप्सन छान्नु भनेर मैले तपाईँलाई धेरै पटक क्लासमा भनेको थिएँ। यसको सही उत्तर हुन्छ अप्सन डी। त्यसै गरी प्रश्न नम्बर 42 यस प्रकार रहेको छ। सालको बिउ कुन माध्यमबाट चाहिँ प्रसारण हुन्छ भनेर सोधेको छ। अप्सन ए पानी, बी मानिस, सी हावा र डी माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो अप्सन डी माथिका कुनै पनि होइनन्। सालको बिउ तपाईँले धेरै जसोले हावा र पानी टिक लगाउनु भएको होला, यो चाहिँ गलत हो। किनभने सालको बिउ भनेको चाहिँ प्राकृतिक रूपमा चाहिँ यो के हो त, उम्रिने हो। र यो चाहिँ कसरी उम्रिन्छ भन्दा यो चाहिँ मुख्य रूपमा चाहिँ सालको बिउ चराचुरुङ्गीहरू, बर्ड्सहरूले खाँदा अथवा स्तनधारी जनावरहरूले चाहिँ खाइसकेपछि उनीहरूको बिष्टाबाट चाहिँ के हुने त, यो डिस्पर्स हुने हो। बिष्टाबाट सर्ने गर्ने गर्छ र त्यसपछि उम्रिने गर्दछ। प्रसारण हुने माध्यम भनेको चाहिँ चराचुरुङ्गी र स्तनधारी वन्यजन्तु अथवा वन्यजन्तु अथवा जनावरबाट हुने हो। र यसमा चाहिँ माथिका कुनै पनि होइनन् अप्सन चाहिँ ठिक हुन जान्छ। Option D is the right answer, माथिका कुनै पनि होइनन्। त्यसै गरी प्रश्न नम्बर 43 यस प्रकार रहेको छ। वन ऐन 2076 अनुसार राष्ट्रिय वन क्षेत्रभन्दा बाहिर रहेको सहरी वनको संरक्षण गर्ने, सम्वर्धन गर्ने र वन पैदावारको उपयोग तथा बिक्री वितरण कसले गर्दछ भनेर सोधेको छ। प्रश्न फेरि हेरौँ। वन ऐन 2076 अनुसार प्रश्न नम्बर 43 को वन ऐन 2076 अनुसार राष्ट्रिय वन क्षेत्रभन्दा बाहिर रहेको सहरी वनको संरक्षण, सम्वर्धन र वन पैदावारको उपयोग तथा बिक्री वितरण कसले गर्दछ भनेर सोधेको छ। अप्सन ए डिभिजन वन कार्यालय, बी सम्बन्धित स्थानीय तह, सी स्थानीय समुदाय र अप्सन डी मा स्थानीय टोल सुधार समिति भनेको थियो। यसको सही उत्तर हो राष्ट्रिय वन क्षेत्रभन्दा बाहिर रहेको सहरी वनको संरक्षण, सम्वर्धन र वन पैदावार उपयोग कसले गर्ने गर्दछ? अप्सन बी सम्बन्धित स्थानीय तहले। मैले तपाईँहरूलाई काठमाडौँ महानगरपालिकाको धेरै पटक उदाहरण दिएको थिएँ। Option B is the right answer, सम्बन्धित स्थानीय तह। र प्रश्न नम्बर 44 यस प्रकार रहेको छ। नेपालमा कति प्रजातिका स्तनधारी प्राणीलाई साइटिसको अनुसूचीमा समावेश गरिएको छ भनेर प्रश्न सोधेको छ। अप्सन ए 15, बी 19, सी 50 र डी 108। यसको सही उत्तर हो नेपालको 50वटा स्तनधारी प्राणीलाई चाहिँ साइटिसको अनुसूचीमा चाहिँ समावेश गरिएको छ। Option C is the right answer, 50 स्तनधारी सूचीकृत गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 45 यस प्रकार रहेको छ। रुख कटान पूर्व छपान गर्दा प्रयोग गरिने ब्लेजको साइज कति हुने गर्दछ? मैले धेरै पटक यो ब्लेज पढाउँदाखेरि तपाईँलाई भनेको थिएँ, दुईटा ठाउँमा चाहिँ हामीले ब्लेज प्रयोग गर्ने गर्दछौँ। अप्सन रहेको छ ए 5 इन्च अथवा 5 बाई 5 इन्चमा, बी 6 बाई 6 इन्चमा, सी 7 बाई 7 इन्च र अप्सन डी 8 बाई 8 इन्च। यसको सही उत्तर हो अप्सन बी 6 बाई 6 इन्चमा दुईटा साइजमा अपोजिट साइडमा चाहिँ ब्लेज अथवा मार्किङ गर्ने गर्दछौँ र त्यसपछि त्यो ब्लेजको बिच भागबाट हामीले चाहिँ के गर्छौँ त, रुखहरू चाहिँ काट्ने गर्दछौँ भनेर चाहिँ मैले धेरै पटक पढाएको थिएँ। Option B is the right answer, सायद सबैले मिलाउनु भएको छ यो चाहिँ। र प्रश्न नम्बर 46 यस प्रकार रहेको छ। वनमा पाइने वनस्पतिको साइज, जात, सङ्ख्या र वन पैदावारको अवस्था आदिको जानकारी लिन वनमा गरिने नापजाँच र लेखाजोखालाई के भनिन्छ भनेको छ। सम्पूर्ण एउटा वनको बारेमा जानकारी पाउनु पर्यो। वनमा रहेको वनस्पतिको साइज कति छ, त्यसको जात के हो, वन पैदावारको अवस्था कस्तो छ भन्ने कुराहरू सम्पूर्ण एउटा कुराले जानकारी गराउँछ। त्यो रहेको छ अप्सन हेरौँ पहिला, वन सर्वेक्षण, बी वन क्षेत्र सर्वेक्षण, सी वन स्रोत सर्वेक्षण, अप्सन सी भएको छ, अप्सन डी वन क्षेत्र मापन। यसको सही उत्तर हो अप्सन सी वन स्रोत सर्वेक्षण। वनमा पाइने वनस्पतिको साइज, जात, सङ्ख्या तथा वन पैदावारको अवस्था आदिको जानकारी लिन वनमा गरिने नापजाँच अथवा लेखाजोखालाई चाहिँ वन स्रोत सर्वेक्षण भन्ने गर्दछ भने जसलाई अङ्ग्रेजीमा हामी फरेस्ट इन्भेन्ट्री भन्ने गर्दछौँ। यसले चाहिँ वनस्पतिको साइज पत्ता लगाउन मद्दत गर्छ, त्यसको सङ्ख्या, कुन पैदावार कस्तो अवस्थामा छ, सम्पूर्ण कुराहरू जानकारी दिने गर्दछ वन स्रोत सर्वेक्षण, जसलाई फरेस्ट इन्भेन्ट्री भन्ने गर्दछ। हामीले पढिसकेका थियौँ र option C is the right answer. त्यसै गरी प्रश्न नम्बर 47 यस प्रकार रहेको छ, कर्णाली प्रदेशको वन संरक्षणका प्रमुख चुनौतीहरू के के हुन्? एउटा वनलाई संरक्षण गर्दाखेरि के के चुनौती आउँछन् भनेर सोधेको थियो र अप्सन दिएको थियो। अप्सन ए अतिचरीचरण, वन डढेलो र वन अतिक्रमण, बी वन संरक्षणमा प्रभावकारी रूपमा जनसहभागिता नजुट्नु, अप्सन सी ए र बी दुवै, अप्सन डी माथिका कुनै पनि होइनन् भन्ने कुराहरू थियो। यसको सही उत्तर हो अप्सन सी ए र बी दुवै। यी दुवै एउटा चुनौती हुन् र ए र बीले चाहिँ माथिको एन्सरलाई सुट गर्ने गर्दछ र option C is the right answer, A र बी दुवै। त्यसै गरी प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, हाल नेपालको कतिवटा जिल्लामा दुई दुईवटा डिभिजन वन कार्यालय रहेको छन् भनेर सोधेको थियो। अप्सन ए 5वटा, बी 7वटा, सी 9वटा र अप्सन डी 11वटा दिएको थियो। यसको एकदमै सजिलो प्रश्न पनि हो र नेपालमा 7वटा जिल्लामा दुई दुईवटा डिभिजन वन कार्यालय रहेको छन् भनेर चाहिँ मैले धेरै पटक पढाइसकेको छु। Option B is the right answer, 7वटा। अब ती 7वटा जिल्ला कुन कुन हुन् जुनमा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालयहरू रहेका छन्, यो पछिको आउने परीक्षामा फेरि थप जानकारी हुनसक्छ, मद्दत पुग्न सक्छ। सो तपाईँहरूले यस भिडियोहरू चाहिँ सेभ गरेर राख्नुहोला र यस्तो नोटहरूलाई चाहिँ टिपोट गर्नुहोला, जसलाई मैले सूत्र बनाइदिएको छु। सुदा मकै उसी भनेको छ। सुदाले चाहिँ मकै उसिनी भन्न खोजेको, यो चाहिँ सुदा मकै उसी र यसलाई चाहिँ सु भनेको चाहिँ सुर्खेत, दा भनेको चाहिँ दाङ, क भनेको चाहिँ कपिलवस्तु, म भनेको चाहिँ मकवानपुर, म भनेको चाहिँ मकवानपुर, कै भनेको चाहिँ कैलाली, उ भनेको चाहिँ उदयपुर र सी भनेको चाहिँ सिन्धुली। सुदाक मकै उसी भनेको चाहिँ सुर्खेत, दाङ, कपिलवस्तु, मकवानपुर, कैलाली, उदयपुर र सिन्धुली, यो 7वटा जिल्लामा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालय रहेको छ भने कुल नेपालमा अहिले 84वटा डिभिजन वन कार्यालय रहेको छ र सब डिभिजन वन कार्यालय 528वटा रहेको छ। यो पनि टिपोट गर्नुहोला थप जानकारीको लागि। र प्रश्न नम्बर 49 यस प्रकार रहेको छ, तराई तथा भित्री मधेसमा कुन प्रजातिको वृक्षारोपण बढी मात्रामा गरिएको छ भनेको छ। अप्सन दिएको थियो, अप्सन ए साल, बी कर्मा, सी सिसौ र अप्सन डी खोटेसल्ला दिएको थियो। यसको सही उत्तर हो तराई तथा भित्री मधेसमा मुख्य रूपमा चाहिँ सालको वृक्षारोपण गरिएको भेटिन्छ। अप्सन ए साल, जसलाई सोरिया रोबुस्टा भन्ने गर्दछौँ वैज्ञानिक नाम। Option A is the right answer. त्यसै गरी प्रश्न नम्बर 50 यस प्रकार रहेको छ, कर्णाली प्रदेश वन ऐन 2078 को दफा 48 को 4 बमोजिम एकीकृत जलाधार योजना कसले स्वीकृत गर्दछ भनेको छ। अप्सन ए भू तथा जलाधार व्यवस्थापन कार्यालयको प्रमुख, बी प्रदेश वन सचिव, सी प्रदेश वन निर्देशक, अप्सन डी डिभिजनल वन अधिकृत। अब तपाईँहरूलाई प्रश्नमाथि नै दफा र उपदफा उल्लेखित गरिदिएको छ भने त्यसमा पक्कै पनि तपाईँहरूलाई केही न केही डाउटहरू छ भनेर बुझ्नुहोला। त्यसरी चाहिँ यसको सही उत्तर हुन जान्छ अप्सन सी प्रदेश वन निर्देशक चाहिँ एकीकृत जलाधार योजना चाहिँ स्वीकृत गर्ने गर्दछ प्रदेश वन निर्देशक। Option C is the right answer. त्यसै गरी प्रश्न नम्बर 51 यस प्रकार रहेको छ, कत्था तथा कच कुन काठबाट बनाइन्छ भनेर सोधेको छ। कत्था तथा कच, अप्सन ए सालको काठ, बी खयरको काठ, सी सिसौको काठ र डी सबैबाट भनेको थियो। अप्सन यसरी दिएको थियो। र कत्था तथा कच भनेको चाहिँ मुख्य रूपमा चाहिँ हामी खयरको काठबाट निकाल्ने गर्छौँ र कत्थालाई चाहिँ मुख्य रूपमा चाहिँ पान बनाउनलाई र छाला प्रशोधनलाई गर्न गरिन्छ भने कच चाहिँ त्यसको प्रोडक्ट, बाई प्रोडक्ट हो, त्यो अन्य काममा प्रयोग हुन्छ र यसको सही उत्तर हो खयरको काठ। त्यसै गरी प्रश्न नम्बर 52 यस प्रकार रहेको छ, साइटिस एन कहिलेदेखि लागू भयो भनेर प्रश्न सोधेको थियो। अप्सन दिएको थियो, अप्सन ए 2070 साल, बी विक्रमसम्म 2071 साल, सी विक्रमसम्म 2072 साल र अप्सन डी विक्रमसम्म 2073 साल। र यसको सही उत्तर हो साइटिस एन चाहिँ विक्रमसम्म 2073 सालबाट लागू भएको। Option D is the right answer. त्यसै गरी प्रश्न नम्बर 53 यस प्रकार रहेको छ, वन पैदावार प्राप्त गर्ने इजाजत पत्रमा देहाय मध्ये कुन कुन कुरा खुलाउन आवश्यक पर्दछ भनेको छ। अप्सन ए घाटगद्दीको स्थान, बी वन पैदावारको नाम, सी इजाजत पत्र प्राप्त गर्नेको नाम र डी माथिका सबै। यसको सही उत्तर हो अप्सन डी माथिका सबै। कुनै पनि वन पैदावार प्राप्त गर्ने इजाजत पत्र लिनको लागि चाहिँ मुख्य रूपमा चाहिँ घाटगद्दी स्थान खुलेको हुनु पर्यो। अर्को भनेको चाहिँ वन पैदावारको नाम, त्यसको प्राप्त गर्ने नाम, सबै कुराहरू चाहिँ विवरण जानेको हुनुपर्छ, खुलाइदिएको हुनुपर्छ। सो अप्सन डी माथिका सबै is the right answer. त्यसै गरी प्रश्न नम्बर 54 यस प्रकार रहेको छ र मैले क्लासमा सबैभन्दा धेरै पटक चाहिँ एउटा नर्सरीबाट र यस्ता एउटा चाहिँ यो काठको आयतन मापन गर्ने भनेर न्युमेरिकल सधैँ सोध्छ परीक्षामा, एउटा हिसाब चाहिँ सोध्छ भनेर तपाईँहरूलाई अभ्यास गराएको थिएँ। त्यही प्रश्न सोधेको छ जुन चाहिँ मैले तपाईँहरूलाई परीक्षामा धेरै पटक सोधेको छु। प्रश्न यसरी सोधेको थियो, प्रश्न नम्बर 54, 24 फिट लम्बाइ, 6 इन्च चौडाइ र 4 इन्च उचाइ भएको चिरान काठको आयतन कति हुन्छ भनेर सोधेको थियो। यहाँ चाहिँ आयतन निकाल्नलाई पठाएको छ। 24 फिट लम्बाइ छ कुनै पनि काठको, त्यसको 4 इन्च 6 इन्च चौडाइ छ, 4 इन्च उचाइ छ र त्यसको चिरान काठको आयतन कति हुन्छ भनेको छ। यहाँ तपाईँले एकाइ हेर्नुपर्ने मुख्य रूपमा चाहिँ, जस्तै 24 फिटमा दिएको छ, अरू चाहिँ लम्बाइ चाहिँ इन्चमा दिएको छ, दुईटा चाहिँ इन्चमा दिएको छ, 6 इन्च र 4 इन्च, चौडाइ र उचाइ चाहिँ इन्चमा दिएको छ, लम्बाइ चाहिँ फिटमा दिएको छ, भनेको फिटमा दिएको छ भने अब एकाइमा केही न केही डाउट छ भनेर हेर्नु पर्यो। मैले तपाईँलाई यहाँ चाहिँ सोल्युसन पनि गरिदिएको छु, यो हेर्नु होला। अब के हुन्छ भन्यो भने, कति हुन्छ भन्यो भने अप्सन दिएको थियो, अप्सन एमा 4 क्यु फिट, बीमा 4 घन फिट घन मिटर, सी 6 क्यु फिट र डी 5 क्यु फिट अप्सन यसरी दिएको थियो। यसको सही उत्तर हुन्छ 4 क्यु फिट। अब 4 क्यु फिट कसरी आयो त्यो हेर्नुहोस्। जस्तै सुरुमा आयतन निकाल्दाखेरि 1 फुट बराबर कति हुने गर्दछ त, 12 इन्च हुने गर्दछ। यहाँ हेर्नुहोस् त, यहाँ 24 फिट दिएको छ, फुट र फिट एउटै हो। ल नर्मली 1 फुट बराबर 12 इन्च हुन्छ भने यहाँ चाहिँ 24 दिएको छ भनेको 12 इन्टु 12 भइहाल्यो, 12 इन्टु 12 को स्क्वायर भनेको 144 भइहाल्यो। अब दिएको चाहिँ के छ त, जस्तै 24 इन्टु 6 इन्टु 4 गर्नुभयो भने कति हुन्छ त, 24 इन्टु 6 इन्टु 4 गर्नुभयो भने तपाईँले 576 हुन्छ। 576 बाई 12 त्यहाँ चाहिँ फुटमा दिएको छ, त्यो भनेको चाहिँ 144 हुन्छ र 144ले भाग गर्नुभयो भने 4 क्यु फिट आउँछ। यसको उत्तर के हो त, यसको उत्तर 4 क्यु फिट हुन जान्छ। Option A is the right answer. So तपाईँ धेरैले यो निकाल्नु भएको पनि भएको होला, सजिलो पनि थियो एकदमै। र प्रश्न नम्बर 55 यस प्रकार रहेको छ, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेश अन्तर्गत कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् भनेको थियो। एकदमै सजिलो प्रश्न हो। कर्णाली प्रदेश अन्तर्गत उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेश अन्तर्गत चाहिँ डिभिजन वन कार्यालयको सङ्ख्या कतिवटा छ भन्दाखेरि कर्णाली प्रदेशमा जम्मा जम्मी 10वटा जिल्ला रहेका छन्। 10वटा जिल्लामा सुर्खेतमा मात्र 2वटा डिभिजन वन कार्यालय रहेको छन् भनेर हामीले अगाडि भर्खरै पढ्यौँ भने अब सुर्खेतमा 2वटा हुनु र बाँकी 10वटा जिल्ला भनेको चाहिँ कुल कतिवटा रहेछ त, 11वटा रहेछ। सो यसको सही उत्तर हो अप्सन बी 11वटा। अप्सन दिएको थियो अप्सन ए 10, बी 11, सी 12 र डी 13, यसरी झुक्याउनलाई दिएको थियो। यसमा सही उत्तर हुन्थ्यो अप्सन बी 11वटा। कर्णाली प्रदेशमा कुल डिभिजन वन कार्यालयको सङ्ख्या रहेको छ 11वटा। नेपालमा सोधेको भए 84वटा र सब डिभिजन वन कार्यालय सोधेको भए 528वटा हुन्थ्यो। त्यसै गरी सुर्खेतमा मात्रै अथवा कर्णाली प्रदेशको कुन जिल्लामा चाहिँ 2वटा डिभिजन वन कार्यालय रहेको छ भनेर सोधेको भए सुर्खेतमा चाहिँ 2वटा छ। सो कुल चाहिँ कर्णाली प्रदेशमा चाहिँ 11वटा रहेको छ। एकदमै सजिलो प्रश्न, option B is the right answer. त्यसै गरी प्रश्न नम्बर 56 यस प्रकार रहेको छ, वन ऐन 2076 अनुसार वनको व्यवस्थापनको आधारमा राष्ट्रिय वनलाई कति प्रकारमा विभाजन गरिएको छ भनेर सोधेको छ। एकदमै सजिलो, अप्सन ए 8 प्रकार, बी 7 प्रकार, सी 6 प्रकार र डी 5 प्रकार। मैले क्लासमा धेरै पटक पढाएको वन ऐन पढाउँदाखेरि यसको सही उत्तर हो 6 प्रकार। तपाईँहरूलाई सजिलो छ। त्यसै गरी प्रश्न नम्बर 57 जाउँ, वन ऐन 2076मा विदेश निकासी गर्न प्रतिबन्ध लागेको वन पैदावार विदेश निकासी गर्ने कसुरदारलाई कुन सजायको व्यवस्था छ भनेको छ। जुन चाहिँ विदेश निकासी गर्न मिल्दैन, नेपाल सरकारले प्रतिबन्ध लगाएको छ, त्यस्तो वनस्पतिलाई चाहिँ विदेश निकासी गर्दाखेरि चाहिँ के दण्ड सजाय हुँदो रहेछ त? अप्सन दिएको थियो, अप्सन ए 3 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै सजाय दिएको थियो। त्यसै गरी अप्सन बी 3 वर्षसम्म कैद वा बिगो बमोजिमको जरिवाना वा दुवै सजाय। त्यसै गरी अप्सन सी 2 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै। अप्सन डी 2 वर्षसम्म कैद वा बिगो बमोजिमको जरिवाना वा दुवै। यसको सही उत्तर हो अप्सन ए 3 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै। Option A is the right answer. सजिलो छ। र प्रश्न नम्बर 58 यस प्रकार सोधेको थियो, स्ट्यान्डले 1972 अथवा यो स्ट्यान्ड 1972 भनेको चाहिँ विदेशी नागरिकको हो, ले नेपालको वनलाई कति प्रकारमा वर्गीकरण गरेका छन् भनेको छ। यो स्ट्यान्ड भन्ने चाहिँ एउटा विदेश नागरिक हुन् जुन चाहिँ नेपालमा आएर चाहिँ नेपालको वनलाई चाहिँ भाग गरेका थिए, अध्ययन गरेका थिए, केही आफ्नो तरिकाले चाहिँ अध्ययन गर्दाखेरि चाहिँ वर्गीकरण गरेका थिए। अप्सन दिएको थियो, तलमाथि भएको छ अप्सन, अप्सन बी 35 प्रकार, अप्सन ए 45 75 प्रकार, अप्सन ए बी हुनुपर्ने तलमाथि भएको रहेछ। अप्सन बी 35 प्रकार, अप्सन ए 75 प्रकार। एन्सर चाहिँ कुन राइट लगाउनु भयो त्यो चाहिँ म्याटर गर्छ, पछाडि त्यो फरक पर्दैन। अप्सन सी 118 प्रकार, अप्सन डी 112 प्रकार। यसको सही उत्तर हो अप्सन, अब यसमा चाहिँ बी हुन जान्छ 35 प्रकार।
35 प्रकार स्टेनले चाहिँ 1972मा नेपालको वनलाई चाहिँ 35 प्रकारमा चाहिँ वर्गीकरण गरेका थिए। त्यसै गरी वनस्पतिको आधारमा सोधेको भए भेजिटेसनको आधारमा, वनस्पतिको आधारमा चाहिँ 75 प्रकार हुन जान्छ हैन। त्यसै गरी पारिस्थितिकको आधारमा हेर्ने हो भने वन चाहिँ 112 प्रकारको हुन जान्छ र कुल पारिस्थितिक पद्धति नेपालमा कति छ भन्यो भने 118 हुन्छ। त्यो फरक फरक क्वेसनहरू एन्सर जान्छ र स्टेनले सोधेको छ यसमा चाहिँ स्टेनले चाहिँ 35 प्रकारमा गरेका थिए। Option B is the right answer. त्यसै गरी 59 नम्बरको प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न सोधेको थियो। नेपालको वन योजना सम्बन्धी पहिलो दस्तावेज कुन हो भनेर सोधेको थियो। अप्सन ए राष्ट्रिय वन योजना 2045, बी राष्ट्रिय वन योजना 2040, सी राष्ट्रिय वन योजना 2035 र अप्सन डी राष्ट्रिय वन योजना 2033। यसको सही उत्तर हो राष्ट्रिय वन योजना 2033 चाहिँ नेपालको पहिलो वन दस्तावेज पनि हो। Option D is the right answer. त्यसै गरी प्रश्न नम्बर 60 र आजको अन्तिम प्रश्न रहेको छ, वन ऐन 2076 बमोजिम अन्तर्प्रादेशिक वन भन्नाले के बुझिन्छ भनेर सोधेको छ। एकदमै सजिलो र महत्त्वपूर्ण प्रश्न, मैले तपाईँलाई क्लासमा धेरै पटक भनेको थिएँ, दोहोरो अर्थ नलागोस् भन्ने शब्दहरू पढ्नुहोला, परीक्षामा क्वेसन त्यसैभित्रबाट सेट गर्छ भनेर प्रश्न सोधेको थिएँ। जुन चाहिँ दोहोरो अर्थ नलागोस् भन्ने प्रश्नहरू हुन्छ, हामीले पढ्छौँ ऐनहरू, त्यहाँभित्रबाट एउटा प्रश्न सधैँ यो सेट गर्ने। र अप्सन थियो, अप्सन ए अन्तर्प्रादेशिक वन भन्नाले चाहिँ एउटा प्रदेशभित्र मात्र रहेको राष्ट्रिय वन, बी एकभन्दा बढी प्रदेशमा फैलिएको वन, सी एकभन्दा बढी स्थानीय तहमा फैलिएको वन र अप्सन डी बी र सी दुवै थियो। यो अन्तर्प्रादेशिक वन भनेको चाहिँ एकभन्दा बढी प्रदेशमा चाहिँ फैलिएको छ, चाहे सिमानाको हिसाबले चाहे प्राकृतिक स्रोतको हिसाबले छ भने त्यस्तोलाई हामी अन्तर्प्रादेशिक वन भनेर बुझ्ने गर्दछौँ भने अन्तर्प्रादेशिक वनको छिनोफानो अथवा यसको कार्ययोजना सम्पूर्ण कुराहरू चाहिँ नेपाल सरकारले चाहिँ बनाइदिन्छ भनेर हामीले पढिसकेका छौँ। Option B is the right answer. एकभन्दा बढी प्रदेशमा फैलिएको वनलाई चाहिँ हामी अन्तर्प्रादेशिक वन भन्ने गर्दछौँ। र यो अन्तिम प्रश्न पनि हो। आशा छ तपाईँहरू सम्पूर्णले चाहिँ एकदमै मिलाउनु भएको छ, राइट गर्नुभयो। र यसमा एकदमै ट्विस्ट चाहिँ के छ भने मैले पढाउँदै गरेका मेरा विद्यार्थीहरूले चाहिँ 60मा 60वटा मिलाउन सफल पनि हुनुभएको छ। एकदमै खुसी लागेको छ र सम्पूर्ण परीक्षार्थीलाई चाहिँ हार्दिक बधाई एवं अन्तर्वार्ताको अग्रिम शुभकामना पनि दिन चाहन्छु। तपाईँहरू सफल हुनुहुनेछ। विशेष गरी हामीले पढाएको चाहिँ पहिलो रेकर्ड पनि के हो भन्यो भने गण्डकी प्रदेशमा 57वटा प्रश्न मिलेको थियो 60वटामा भने अहिले चाहिँ कर्णाली प्रदेशमा हामीले अनलाइन तयारी कक्षामा पढाएको 60वटाको 60वटै प्रश्न चाहिँ तयारी कक्षामा पढाइ भएको चाहिँ लोकसेवामा मिलेको छ भनेको चाहिँ एकदमै धेरै, यो चाहिँ हाइली 60मा 60वटा प्रश्न मिलेको छ। र अब केही समयमा गेम स्काउट, सङ्घीय गेम स्काउटको तयारी कक्षा पनि सञ्चालन भइरहेको छ अनलाइन क्लासमा। सो तपाईँहरू पढ्न इच्छुक साथीभाइहरूले चाहिँ यसमा सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएपमा मेसेज गरेर तपाईँहरूले क्लास लिन सक्नुहुनेछ। विशेष गरी गेम स्काउटमा पनि एकदमै हाई मात्रामा मिलाउनुहुनेछ र सफल हुनुहुनेछ भन्ने मैले आश गरेको छु। सो आजको प्रश्न कस्तो लाग्यो, सजिलो थियो, गाह्रो थियो, के कस्तो थियो, तपाईँहरूले प्रतिक्रिया पनि दिँदै जानुहोला। र बाँकी हामी नयाँ क्लासमा, नयाँ सेसनमा, नयाँ महत्त्वपूर्ण क्लास क्वेसनहरू लिएर फेरि अभ्यास गर्नेछौँ, फेरि प्र्याक्टिस गर्नेछौँ र फेरि तपाईँहरूले अवश्य सफल हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। र आजको लागि यति नै, बाँकी हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ साथीहरू। हस्त नमस्ते, बाई बाई, शुभरात्रि।